दिक्तेलबाट हामी पाथेकातर्फ लाग्दैछौँ है, हामी तिनजना। खतरा छ दर्शक यार। अब हेर्नु, यो हिलोमा यसरी सुतेर बनाउनु परेको छ गाडी, यत्तेरिका।
हेलो,
हालत खराब है पानीमा।
खराब छ नि, के गर्नु, बाटो त्यही खालको छ, नगरी पनि हुँदैन।
ए निस्क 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 निस्क, ल निस्क निस्क। ए त्यो निस्केन नि। अहै अहै अहै। ए यस्तो पो रहेछ त यो त नि।
यो होइन,
यो गाडी जाँदैन अब। हेलो, हाई, नमस्कार सम्पूर्णमा। यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा। म र समिता फेरि पनि आइसकेका छौँ र आज चाहिँ हामी दिक्तेलबाट पाथेकासम्म जाँदैछौँ। म, समिता सँगसँगै अरुण भाइ पनि छ। हामी तिनजना पाथेकासम्म जाँदैछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला है त।
फर्किनुहुन्छ।
हामी अब आउँदै गर्छौँ, राम्रोसँग बस्नु होला।
रोधनलाई मेरो समाचार चाहिँ एकदम सकुशल छ भनिदिनु है।
ल हस्, ल ल हस् हस् ल।
फेरि अब असोजमा आउने रे भनिदिनु ल।
खोइ समिता कता गयो?
दिक्तेलबाट हिँड्यो है।
दिक्तेलबाट हामी पाथेकातर्फ लाग्दैछौँ है, हामी तिनजना, अरुण भाइ, म, समिता गरेर होइन।
सामान
अब असली यात्रा
अब त्यहाँ गाडी रोकिराखेको छ, अब भरिसक्यो कता हो होइन। अब लास्ट सिट त पडिने होला।
आजबाट चाहिँ असली यात्रा सुरु हुन्छ मेरो।
हो, आजबाट अरुण भाइको हो हो।
तर होइन दाइ, लास्ट चाहिँ अरूलाई चाहिँ होइन, अब जेसुकै होस् होइन, मलाई चाहिँ यसपालिको ट्रिप फाइदाजनक भयो नि।
भयो है।
म त यहाँ शुभम फाउन्डेसन सबै घुमेँ नि त कि, बुलबुले पनि अनि पवनले घुमाइहाल्नु भयो मलाई, अनि बुलबुले पनि लास्ट फ्रेस भयो क्या म त।
अँ हो हो, राम्रो भयो, जे होस्।
अनि त्यही भएर अब तपाईँहरूसँग भोटभोट गएपछि त अर्कै भयो।
हामी अब यो गेट छिर्दैछौँ दर्शकहरू होइन, गेटबाट बाहिर निस्किँदैछौँ हामी दर्शकहरू। गेटमाथि खोइ त गाडी त कुन चाहिँ हो, पल्लो यहाँ
त्यो
उयो पल्लो होलो, यता फर्किराखेको त्यो होइन, त्यो त होइन, रातो प्लेट थियो त।
कति भएर झर्छु
गाडी चाहिँ अहिले यहाँ आएको छैन रहेछ, हामी आत्तिँदै आयौँ होइन, ग्यारेजमा रहेछ होइन गाडी चाहिँ दर्शकबिनहरू। अब एकछिन पर्खिनु पर्ने भयो होइन। गाडी नै आएको रहेनछ नि त, ग्यारेजमा रहेछ, ग्यारेजमा।
खोइ त अनि अरे कति जानु लाग्छ अरे
मास्क ल्याइहाल्यो साथी, खै एउटा मास्क।
यो सबै राख्नु
मलाई नलगाउनु,
कोरोना लाग्छ अरे दर्शकबिनहरू है,
तपाईँ नलाउने
नलगाउनु।
मास्क लाउनु पर्ने भन्छ।
मलाई गर्मी हुन्छ क्या, कुसुम कुसुम।
हामी चाहिँ लाउनै पर्ने बाध्यता आएर के लगाएको, कोरोना लाग्छ अरे के।
होइन?
कोरोना आएको छ फेरि।
होइन, कोरोना भन्दा पनि धुलो बाटो भएर रुगा लाग्छ क्या मेन चाहिँ मेरो चाहिँ त्यो हो प्रब्लम। मलाई फेरि चिसोले छिटो भेट्छ।
मलाई लास्टै छिटो नि झन्, अहिलेसम्म निको भएको छैन अस्तिको, तर फेरि यसो गर्दै चस्मा।
भोलि चाहिँ होइन जाने अनि गाउँभरि मकै भटमास खोज्ने, भुटेर लाने।
खै पुरानो मकैहरू छ कि छैन हेर्नुपर्छ।
नयाँ मकै त अहिले त फुल त उड्दैन, मासतिर लानु साथै चुइगम जस्तो तन्किन्छ।
त्यही त, नयाँ मकै त ऊ भएको छैन, पाकेकै छैन, हाम्रोतिर त पाकेकै छैन।
फुलेको भन्दा नफुलेको राम्रो नि फेरि।
दर्शकहरू पर गेट छ होइन, त्यो गेटबाट हामी यता आएको ठ्याक्कै। अनि हामी यहाँनिर हो, टिकट काउन्टर यहाँनिर देखिरहनु भएको छ। यहाँ अगाडि गाडी बल्ल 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 आइपुगेको छ। यहाँ कुर्दा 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 बल्ल आइपुग्यो हाम्रो दिपेशजीको बो।
पत्ता भाँचेर
ए अस्तिको पत्ता बनाउनु भयो? अस्ति जाम भएको बेला भाँचेको थियो दर्शकबिन, आज बनायो अरे। यो खोलौँ न त अब, यहाँबाट जाने। आज चाहिँ हामी यहीँ बस्ने हो। आज चाहिँ
नम्बर छैन त्यस।
झोला माथि दिनुपर्छ एउटा, त्यो चाहिँ यहाँ राख होइन। ड्रोन चाहिँ यो झ्याल खोल त, ढोका खोल न, ढोका खोलेर हाल न त्यहाँ ड्रोनको चाहिँ। हुन्छ हुन्छ, हो त्यहाँ राख होइन।
यो चाहिँ त्यसो भने बाहिर, यो बाहिर।
दर्शकबिन होइन, के अरे गाडी चाहिँ अलिक ढिलो हिँड्ने भयो कि प्यासेन्जरहरू आइसकेको छैन। अरुण भाइ र म चाहिँ फेरि एकछिन घुम्न हिँडेका छौँ। मैले चाहिँ खाजा खाएको छुइनँ, अघि भोक लागेको थिएन, अहिले चाहिँ भोक लाग्ला लाग्ला जस्तो भयो, म खाजा खान्छु, फेरि हामी आउँछौँ। यहाँ मेरो चाहिँ मोमो आइसकेको छ होइन, अब मोमो खाने मैले। यो अरुण भाइ यहाँ बसिरहेको छ। अरुण भाइले अघि नै दिइसक्यो, म मात्रै बाँकी थियो, मेरो पालो अब होइन।
त्यस्तो
आँटिरहेछ भने अस्ति बेलुका हामी पर हुँदाखेरि त पर अँध्यारोमा आउँदै थियो।
त्यो कुद्ने बानी भयो हौ त्यो।
त्यतिखेर पनि थाहा थिएन अरे क्या हामी उता गएको। उता गएको।
यहाँ चाहिँ दर्शक पनि समिताले आँप खाने अरे, त्यही भएर अब लान्छु छान्दैछु। म चाहिँ खाजा खाएर निस्किसकेँ है।
नाम मात्रै भाउजूको हो नि।
होइन, म प्रायः उही उसले सघाउँछ आँप चाहिँ खानु पऱ्यो नि एउटा एउटा त।
हामी खाइहाल्ने छैन।
1 किलोमा तर 3टा कि 4वटाले नै भरिँदो रहेछ। कस्तो आँप ठिक हुन्छ मलाई थाहै पो छैन हौ। यो ठुलो हो, ठिक हुन्छ?
खै मिठो आँप ठिक हुन्छ।
कति भयो, कति रुपियाँको भयो हेर्नु त? धेरै भयो त है। 1 किलो हुन्छ पुग्ने? ए यतिले नै 1 किलो पुग्ने रहेछ, बढी हुने रहेछ। 130 ठ्याक्कै होइन त? ल जाऊ,
कस्टमर खुस।
आइया आई मेरो कपाल तान्यो है। हामी चाहिँ गाडी चाहिँ चढिसकेका छौँ, तर कतिखेर हिँड्छ थाहा छैन। यहाँ सामान थन्काउँदै हुनुहुन्छ, अगाडिको सिट खाली छ, ड्राइभर आएको छैन, माथि सामान थन्काउँदै हुनुहुन्छ होइन। खै लाएर अब चाहिँ यहाँबाट गाडी हिँड्न लाग्यो होइन।
मलाई डर लाग्छ अब यो गाडीले।
के को डर, उफार्छ भनेर?
उसले दिएन नि त गियर लाउनु।
आया अरुण भाइ टाउको माथि ठोकिन्छ फेरि, होस् गर है।
म त्यत्रो हाइट छैन नि त।
होइन उफारिदिन्छ नि। मलाई त यहाँ नेममा ठोकेर अस्ति दुई भित्ता माथि उछिटेर।
होइन त्यो उसँग बस्नु थाहा थियो होइन, कोही छैन नि त सचिनसँग। हामी सचिनसँग
दर्शकबिन हामी चाहिँ यहाँ एकछिन बाटोमा गाडी रोकेर बसेका छौँ होइन। यहाँ पछाडिको गाडीको केही बिग्रियो अरे, अनि मिलेर बनाउनु पर्ने भयो अरे। अनि हाम्रो गाडी चाहिँ यहाँ रोकिरहेछ, अनि यहाँ पानी पनि परिरहेछ, अनि बाटो एकदम बिग्रेको कारणले गर्दाखेरि हिँड्न चाहिँ एकदम असहज भइरहेछ, गाडीहरूलाई पनि मुस्किल परिरहेछ। पछाडिको गाडीको अर्को गाडीको चाहिँ खै के नट फुस्किएछ, त्यही भएर हामी चढेको गाडी यो हो। त्यो अर्को गाडीको चाहिँ बिग्रेको रहेछ। यसको कहाँ भाँचेको? ए खतम भयो त नि,
साइकल पिनको यो खाल्डोमा साइकल पिनको दुइटै बोल्ट भाँचिएछ क्या यो।
डेन्जर है नि कति सर तेरिका।
के गर्नु, बाटै त्यही खालको छ।
त्यही त समस्या। यस्तो छ दर्शकबिनहरू बाटो होइन, पानी परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन, पानी परिरहेछ। हामी यता जाने हो, हामी यताबाट आएको। तालखर्क भन्ने ठाउँमा रहेछौँ हामी। तालखर्कमा आएर यहाँ गाडी बन्दैछ। समिता बसिरहेछिन्, गाडी बिगेर फर्किनै पर्यो। पसलमा छौँ हामी एउटा होटलमा। अरुण भाइ चाहिँ गाडीभित्रै छ है दर्शकबिनहरू, ऊ भित्रै बस्ने अरे। बाटो यता छ, यो पुरानो पुल रहेछ मान्छे तर्ने, चौतारा पनि छ होइन। ठ्याक्कै म पुलतिर जान्छु है त। खतरा छ दर्शकबिनहरू यार, खतरा छ दर्शक यार। गाडी बन्दैछ दर्शकबिनहरू, बाँकी नै छ भन्नु। अब सकिन आँटो होला। गाह्रो छ दर्शकबिन पहाडी इलाकामा गाडी चलाउनु, ड्राइभरहरूलाई नि गाह्रो, प्यासेन्जरलाई नि गाह्रो, गाडीले त झन् के कति गाह्रो गाह्रो। अब हेर्नु यो हिलोमा यसरी सुतेर बनाउनु परेको छ गाडी, यत्तेरिका।
हेलो,
हालत खराब है पानीमा,
खराब छ नि, के गर्नु, बाटै त्यही खालको छ, नगरी पनि हुँदैन, गाह्रो छ नि हजुर काम गर्नलाई,
गाह्रो छ गाह्रो छ।
भने जस्तो सजिलो हुँदैन।
ए हो त्यो पो भाँचेको रहेछ त।
साइकल पिन
ए यत्तेरी धन्न थामेछ यार।
घुम है, पखाइ ल घुम। मैले आज एक गोजी बत्ती लिएर आइदिएँ।
गाडी चाहिँ बनिसक्यो होइन दर्शकबिनहरू, अब हिँड्ने हो। समिता कता गयो? समी कता गयो? छिटो है।
कस्तरी भाँचेछ भने नि।
पस पस बनिसक्यो। अँ पस, अनि म आउँछु, पस न।
अप्ठ्यारो हुन्छ नि त।
एकछिन बख न यहाँ अर्को।
गाडी चल्यो, हामी हिँड्दैछौँ दर्शकबिनहरू। अब गाडी बनेर पनि
अङ्कल यसलाई चाहिँ तल
खोला तर है दर्शक, खोला खोला तर है, खोला खोला दर्शकबिन होइन। यहाँ चाहिँ गाडी नछिरेर उहाँ ढुङ्गा हाल्दै छ हिलो।
हाल्ने काम भइरहेछ हाम्रो गाडी फसेको कारण।
रोड यस्तो भयो छ हेर्नुहोस्, बाटो खत यस्तो बाटोमा कसरी गाडी चढ्नु त, आम्मा गाह्रै छ नि यो।
हिजोको ढुङ्गा ओसार पसार बोल्नु
खै ढुङ्गा मिलाउँ।
दर्शक त पछि त हामी बोल्दाखेरि त केही फरक पर्दैन कि, त्यो ओभरल्याप भइहाल्छ कि, हामी नबोलेको बेला चाहिँ यो गीत आउँछ क्या।
ल्याउन कि
ल
यहाँ गाडी अर्केर होइन दर्शकबिनहरू,
हेर्नु न हाम्रो त
यहाँ हाम्रो गाडी फस्या छ। हाम्रो दिपेशजीले चाहिँ मरि मरि निकाल्ने कोसिस गर्दै हुनुहुन्छ, तर गाडी यस्तो हिलोमा यार गाह्रो छ हौ दर्शकबिनहरू। यो बर्खा टाइममा गाउँघरमा यस्तै हुन्छ हेर्नु न।
यता आउँछ तपाईँ जति आउँछ।
ए निस्क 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 निस्क, ल
ढुङ्गा त चाहिन्छ।
निस्क निस्क। ए त्यो निस्केन नि, गाह्रो भयो दर्शकबिन हेर्नु न। ए ए झन्झनै निस्क्यो थियो,
थोरैमा थोरै मात्र दाइ, माला ढुङ्गो रहेछ नि त,
निस्केन है।
निक्लिँदैछ।
हो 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 निस्क्यो। ए अगाडि ढुङ्गा चाहिने रहेछ, हो निस्क्यो निस्क्यो। मान्छेहरूले ठेलेर नि कहीँ सकिन्छ, यत्रो ठुलो गाडी यत्रो गाह्रो हो।
एकछिन दाइ, ढुङ्गा बस बस एकछिन बलै गर्न पाउँदैन यार, गाडीले बलै गर्न पाएन के।
अलिकति बाँकी, अब अलिकति बाँकी। अँ बल लाउने ठाउँै पाएन। अगाडि फेरि अगाडि।
दाइ स्टिल थोरै उतै काट्दा हुन्छ अब त। अनि स्टिल उतै उतै।
ए
ए पछाडि पछाडि उतै पछाडि ओट लाग्यो, ओट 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 अगाडि थोरै पछाडि, अझै पछाडि।
यस्तो हिलो छ हेर्नु न दर्शक पछाडि। यो ट्र्याक्टरले खतरा बिगारेछ क्या बाटो झन्।
हाम्रो
त्यही त खत्तम भयो नि। आमा ढुङ्गा हाल्दा हाल्दा भइसक्यो, सोलिङै सिधिसकेछ नि।
थोरै यता काटेर है। हुँदैन क्या, हुँदैन, यहाँ भाँसियो फेरि पछाडि।
यस्तो यत्रो गाडिएछ नि। ए लित लित भएको रहेछ हिलो अनि बाटो,
पुरै लिप्छ नि।
सोलिङै सिधिसकेछ बाटोको।
घुसघारा बनायो सोलिङ कहाँबाट गरेर
ओहो
एकछिनै म हेर्छु।
यस्तो छ, यता नि हिलो यता नि हिलो,
ल बल गर्नु त
चिप्लो चिप्लो या। ल अब अर्को कसरी हो फेरि, यो त निस्क्यो। अब फेरि अर्को कसरी, ए तेरिको गाह्रो हो।
अर्को आउँछ। खाल्डो त कत्रो कत्रो
अनि कत्रो खाल्टो भयो अनि
ट्र्याक्टरले सबै बिहानभरि खनेछ क्या, दिनभरि आज।
अँ यता पनि
आज दिनभरि यसै काम रहेछ नि त।
हिजो त यताबाट आउँदा पनि सक्ने खालकै थियो, आज त सक्दैन। बिहान मिसिनले बनाएर गएको बाटो।
उप भित्ता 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 भित्ता। त्यो पनि त्यस्तै भयो यार। ए निस्क्यो निस्क्यो यो त। ए निस्क्यो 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 निस्क्यो। ए अँ भएन।
पछाडि
केमा ठोक्यो? ठोक
हो तिमी।
कहाँ हुन्छ त नि? गाह्रो छ अरुण भाइ,
बाटो त खत्तमै रहेछ, छ्या कपाल हेर न,
बाटो त डेन्जर हो नि। निस्क्यो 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 निस्क्यो। यस, यो त सजिलो गर्ने छु अर्को भन्दा।
टायर घुमेको हेर्दा त अनि
मैले सजिलो बनाएको थिएँ नि त घोटेर, मैले बाटो बनाएको
अँ
त्यसरी अन्त बत्ती बल्ने रहेछ त यसरी त मोटर फिट गऱ्यो भने त।
हेट्टिरिका,
तारै पुरै निस्क्यो, यो तार घोटिएर गयो।
तारै भित्रको तारै निस्केको।
भित्रको तार।
ल यस्तो हो गाँठे, गाह्रो छ हौ।
पैसो भन्ने कुरा यस्तो हो।
अङ्कल कसले भन्ने?
आउँदैन जा,
अब झन् लडे
यता बाहिर आऊ तिमी, म छिर्छु अनि।
डरै छैन मलाई, भरे निकाल्छ तपाईँ।
अँ गाडी कस्तो जोरले गति गाह्रो गरी निक्ल्यो।
उसलाई त बाटै सजिलो मैले बनाइदिइहालेँ नि भोटामा।
अँ सुरुमा निक्लिँदाखेरि। अहिले चाहिँ यो कुन ठाउँ हो यसलाई के भन्छ?
ग्याप नटेको ढुकुरे
बगरे र ढिकुरे डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ
आइपुगेको छैन, फर्केर आइपुग्यो।
बेलुकीको 7 बजिसकेको छ, फेरि पनि यहाँ गाडी बिग्रियो बाटैमा। दर्शक पनि हेर्न सक्नुहुन्छ है। पछाडिको थियो अघिको अर्को गाडी चाहिँ बिग्रियो होइन, त्यही भएर हामी यहाँ रोकेर बसिरहेछौँ। अब यहाँ गाडी बन्छ कि बन्दैन हेरौँ। जङ्गलमा बिजोग होला जस्तो छ, जङ्गलभित्र छ दर्शक पनि फेरि यहाँ। के हो भन?
पेचकस
ए त्यो निस्केको हो?
होइन
पराउमा छ मेरो बिच।
ए यस्तो पो रहेछ त यो त नि।
यो होइन होइन, उतापट्टिको एक्सल खोल्नु है।
के हो के यार यो? ए यो पुरै निक्लिने रहेछ नि त नि।
त्यही बेवालै गयो क्या त, बेवालै हो क्या, अरू केही पनि होइन, त्यही आगलो गएको हो।
ए आज त बाबु त पछाडि गाडीमा रहेछ नि त नि। अस्तिको बाबु त आउँदा नि सँगै जाँदा नि सँगै भयो त नि।
ओह्रालो बिस्तारो झार्नु, अहिले सुमनसँगै निस्किनु
मेरो गाडी चाहिँ कसरी जान्छ?
यो गाडी जाँदैन अब,
सबै बुवाहरू दाइहरू।
यो गाडी नजाने भयो।
ए होइन,
ए
भित्र त्यो
त्यही बेबल भयो हो,
ए
ए
एक्सल पो।
कसले भाँच्यो यार, अब के गर्नु?
त्यही पो भाँचिएको।
यो तेल पाउँदैन काठमाडौँ।
टु व्हिलको टु व्हिल चढ्यो त्यसो हाई फोर व्हिल लगाएको भए थियो त।
अँ
म जहिले हाई फोर व्हिलमै हिँड्छु त्यहाँ। म पहिला एकचोटि त मेरो डबल क्याब हुँदैखेरि यहाँनिर टु व्हिलमा मेरो
अब यो के गर्नु यार, यो कति इन्ची एक्सल हो? 30 इन्ची हो कि कति पो नि?
यो नआइन्जेलसम्म यो गाडी यहाँको यहीँ।
अब त कहाँ गएर
अब मान्छे दिक्तेल आउने जाने हिँडेर यहाँ।
एक्सल कोहीसँग छैन होला। भयो भयो।
यहाँ चाहिँ गाडी साइड लगाइँदैछ, यो चाहिँ छोड राख्ने भयो एउटा गाडी चाहिँ। यहाँ दुईवटा प्यासेन्जर एउटामा अटाएर जानुपर्ने भयो। दर्शक अहिले चाहिँ रातिको 9 बजिसकेको छ होइन। 9 बजी हामी यहाँ ठ्याक्कै पाथेको डाँडा आइपुगेका छौँ र अहिले चाहिँ हामी गाडीबाट ओर्लिसकेका छौँ। गाडी पनि यता साइडमा देख्न सक्नुहुन्छ, हामी यहाँ ओर्लिसकेका छौँ। अब यहाँबाट हामी झर्छौँ फेरि तलतिर, अब मम्मीकोतिर झर्छौँ। अब यहाँबाट लगभग त्यहाँ पुग्न हामीलाई 15-20 मिनट लाग्ला। यहाँ पसलमा अलिकति काम हुन्छ, यहाँभित्र हाम्रो त्यही हाम्रो गाडीको ड्राइभर सर हुनुहुन्छ, उहाँकै पसल हो यो पनि। यहाँ अलिकति थोरै काम छ मेरो। दिवेश सरले मरिलै पुऱ्याउनु भयो है गाडी, भाषै चाहिँ एउटा गाडी त भाँची पनि गयो। कस्तो भयो है यात्रा, कस्तो लाग्यो?
सफल भयो होला।
रमाइलो कि नरमाइलो?
दसैँमा घर गएको जस्तो लाग्यो नि।
हो र?
होइन, यत्तिको त्यस्तै हुन्छ, यत्तिको यात्रा चाहिँ दसैँमा मात्रै हुन्छ हाम्रो।
हो सही हो सही हो।
भनौँ न,
हामी चाहिँ अहिले रातिको 10 बजी झर्दैछौँ दर्शकबिन।
निन्द्रा लागिसक्यो।
10 बजी यहाँ बस्दा बस्दै थोरै काम थियो, यहाँ निन्द्रा पनि लागिसक्यो, थकाइ पनि लागिसक्यो अरे। अरुण भाइ त झन् खोइ कता गयो, देख्दै छुइनँ त म त।
म त जान बित्तिकै सुत्ने हो।
अरुण भाइ त पछाडि रहेछ। यहाँबाट झर्दैछौँ बल्ल।
मेरो मास्क देख्यो भयो, मास्क देखिरहेको छ नि।
मास्क देखिरहेको छ। ए कुलो लग्यो, आज पनि कुलो लगाएको छ क्या, बाटै बाटो यार। ठ्याक्क लास्टै झ्याउ गर नि त अब।
हाम्रो भेट्नु भयो, त्यसरी त भेट्नु भएन होला रिब्दुङ त।
दर्शकवृन्द, हामी चाहिँ अहिले घर आइसकेका छौँ होइन, घर आइसक्यौँ।
उता ऊ हुँदैन।
अनि लास्टै गर्मी भयो माथिबाट हिँडेर आउँदाखेरि, अलिक यो अलिक बेसी नै पर्छ, त्यही भएर म चाहिँ कपडा सपडा ज्याकेट स्याकेट फालेर बसिरहेको छु। अरुण भाइ पनि कपाल ठाडो ठाडो बनाएर बसिरहेको छ गर्मी लागेर। मम्मीहरू यता हुनुहुन्छ, काकाहरू। अब एकछिन हामी अलिक थोरै खानाहरू खान्छौँ, त्यसपछि सुत्छौँ। हेर्दै गर्नु होला।
तल हुँदै झरेर
यहाँ चाहिँ हाम्रो काका
दुधकोसी तरेपछि पारी
पञ्चन।
अरुण भाइसँग काका गफ लाउँदैछ।
पञ्चन हुँदै
ए त्यसो त हो।
त्यो हुँदै गएको।
हामी चाहिँ अब आइपुग्यौँ र अब चाहिँ मैले मुख धोइसकेँ। अब चाहिँ खाना खान आँटेको छु। मम्मीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला। मम्मीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। अब खाना खाने। कि कुन ठाउँको भन्दै हुनुहुन्थ्यो, म त बिर्सिगएँ। यो चाहिँ कुप्पी यसलाई चाहिँ कुप्पी भन्छ। पहिला पहिला चाहिँ यहाँ बत्तीहरू नहुँदाखेरि चाहिँ पहिला पहिलाको बोजूहरूले मम्मीहरूले चाहिँ यो बत्ती चाहिँ बाल्नुहुन्थ्यो। पर किरा आउँदो रहेछ,
ए हो,
यत्रो भात खाँदिनँ नि म अब।
खानुहोस् न।
खाना खाउ न खाऊ।
नमस्ते भन्नुहोस् है, कहाँ यत्रो भात खान्छ?
ल यो मलाई ल हो, त्यतै राख न।
हजुर
ल उतै खान्छौँ,
लाइन आउँदैन
लड्छौँ है।
है।
खोइ लाइन खोइ आउनु पर्ने के भयो? हो त्यहाँ राख न, किरा आउँदो रहेछ कि त्यही भएर।
पानी
तपाईँहरूले खानुभएको छ छैन? छैन रहेछ नि, खानु नि तपाईँहरू पनि। ल खाने है, तपाईँहरू पनि खानु न, अब हामीलाई पुग्छ।
खानु भएको छैन।
तर बत्ती नै आएन है। यस्तो के यो चाहिँ पहिलाको स्टाइल है दर्शकबिनहरू, यो हामी पहिला पहिला यसरी नै बालेर हुर्केको।
बालेको टुकी
यो चाहिँ टुकी भन्छ, अब प्रायःलाई थाहा छ, कसैलाई थाहा छैन, न्यू जेनेरेसनलाई त्यति थाहा छैन। टुकी यो त मट्टीतेलबाट बालिन्छ, लाइन नभएको अँध्यारोमा। कस्तो रातो अगाडि खोर्सानी ल राख त्यहाँ
फिलिङ्गीको छ।
यहाँ भाइ टिपेर
ल
देऊ ट्याङ्की ड्याङ। अनि
मलाई त मामै खानु मन लागेको छैन।
खाइ छैन
गाडीमा
दाइ म त हालेँ, हराएँ मैले त।
हुन्छ।
हो नि त हो। यो मासुमा अलिक नुन कराएको रहेछ नि।
दालमा छैन नि त, दालमा छैन, ठिकै छ। किन हाँस्नु त?
राँगाको मासु रहेछ चम्रो सिकुटी। दर्शकबिनहरू, अहिले चाहिँ रातिको 10:30 ए 11:30 भइसकेको छ होइन, 11:30 भइसकेको छ। हामीले खानाहरू पनि सबैले खाइसक्यौँ, मम्मीहरूले अलरेडी खाइसक्नु भएको रहेछ। अनि समिता चाहिँ यहीँ निन्द्रा लाग्यो भनेर ढल्किसक्यो, बोल्न सक्ने स्थितिमा छैन। र म चाहिँ थोरै यहाँ अलिकति काम बाँकी नै छ, फाइलहरू कपी गर्नुपर्ने। अनि दर्शकबिनहरू, म अलिकति यो कपी गरेर सुत्छु। निन्द्रा त लागिसकेको छ, मलाई पनि थकाइ पनि लागेको छ। दिउँसो त्यसरी उफारेको छ अनि गाडीले होइन, त्यही भएर अनि लास्टै निन्द्रा पनि लागिरहेको छ। अलिकति यहाँ काम गर्नु पनि पर्ने छ, म फेरि अलिकति थोरै काम गरेर सुत्छु भन्दै आजको यो भिडियो हामी यहाँ इन्ड गर्न गइरहेका छौँ। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला भन्दै हाम्रो यस भिडियोलाई लाइक सेयर गरिदिनु होला। साथसाथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है। धेरैजना चाहिँ अनसब्सक्राइबरहरू हुनुहुन्छ, भ्युज जति पनि जना हुनुहुन्छ भिडियो हेरेर जानुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न, कृपया सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार, good night and bye bye सबैजनामा।